हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमानामा रहेको गैरी गाउँमा जमिन भासिँदा बेपत्ता भएको सवारी साधन 3 दिन बितिसक्दा पनि अझै फेला परेको छैन। शुक्रबार अपराह्न भित्री सडक खण्डमा रोकिराखेको ना 4 6 4833 नम्बरको सिंगल क्याब गाडी जमिनसहित भासिएको थियो। माछा ढुवानीका लागि प्रयोग हुँदै आएको उक्त गाडीमा त्यो बेला घाँस काट्ने मेसिन राखिएको थियो। प्रहरीका अनुसार गाडीको अगाडिको पाङ्रा भासिएपछि निकाल्ने प्रयास भइरहेको अवस्थामा जमिन नै एक्कासी धसिएर गाडी पुरै हराएको थियो।
अनि त्यहाँबाट त्यहाँबाट मलाई 1 मिनट लाग्यो होला, 1 मिनट पनि लागेन। सर र आएँ, गाडी 2 नम्बरमा थियो, हिँडिरहेको थिएँ, अलिअलि ओह्रालो थियो। अनि आइसकेपछि तपाईँको ठ्याक्क त्यो अहिले पट्किएको भन्दा खाल्टो हुनुभन्दा अगाडि 5 मिटर जति उता एकदम जमिन हल्लियो, भूकम्प जस्तो गयो के, ढाक्लाक्क ढोक्लोक गरेको जमिन यस्तै भयो के, अनलेभल भयो गाडी।
उम्, उम्,
त्यस्तो भइसकेपछि यो पोखरीको माछा सबै उफ्रियो। 1-1.5 फिट गाडी अझ बढाएँ। बढिसकेपछि अनि यसो अगाडि हेर्दै थिएँ, बाङ्ग पट्क्यो के, ठुलो आवाज आयो जमिन होइन। पट्किसकेपछि एकैचोटि त्यहाँको होल भयो, हरङ रङ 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 होल भयो, ठुलो इनार, गाडी जाने नै इनार भयो के। अनि त्यहाँबाट वाच धमिलो लेदो पानी, कमेरो माटो जस्तो पानी त्यहाँबाट निक्ल्यो, वाच्चै माथिसम्म आयो, 1-1.5 फिटै आयो। आइसकेपछि अनि गाडी सरररै तानिहाल्यो। अनि आऊ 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 भन्यो मैले, है गाडी दब्दैछ आऊ आऊ भन्यो होइन। अनि त्यो मेरो साइडमा भएको मोतीलाल सहनीलाई चाहिँ भाइ उत्री उत्री, अब डेन्जर भयो, यहाँ जमिन धस्यो भन्नु पाएको थिएँ।
उम्,
त्यो त ढोका समाइरहेको रहेछ, खोलेको यहीँदेखि खोलेर गएको रहेछ है।
अँ, ए, अँ, अँ।
लगाएको भए त हामी सक्थेन, लक खोल्नै भ्याउँथेन। मतिरको त लक ठ्याक्कै बन्द भएर धसिहाल्यो।
मकवानपुरका प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले गाडीका चालक हरिराम राई र सहचालक भने घटना हुनु अघि नै बाहिर निस्कन सफल भएका थिए। गाडी हराएको ठाउँमा तत्कालै पानी जमेर ठूलो दह बनेको छ। घटनास्थल नजिकै 5वटा माछा पोखरी र बोरिङ सिस्टम रहेकाले त्यही कारण जमिन भासिएको हुन सक्ने अनुमान गरिएको छ।
साइडमा बोरिङ थियो अरे होइन, बोरिङ थियो।
हजुर, हजुर, हजुर।
अनि त्यो बोरिङमा चाहिँ पानी तान्दाखेरि अटोमेटिक त्यो पानी चाहिँ पानी सँगसँगै हल्का बालुवा लेदो पनि आइरहने क्रम चाहिँ थियो होइन।
हजुर, हजुर। कति वर्ष अगाडिदेखि थियो नि यहाँनिर यो प्लेन, माछा प्लेन र बोरिङ?
यो त 5-7 वर्ष भयो यो।
ए,
अनि त्यतिखेरदेखिबाट यो पानीको चाहिँ त्यो तान्ने क्रममा चाहिँ बालुवाहरू चाहिँ आइरहने र भित्र खोक्रो भएको हो कि भन्ने चाहिँ अनुमान लगाइएको छ।
अँ, अँ, ए।
तर सत्य तथ्य यथार्थ त्यो हो कि होइन, अब कसो हो त्यो चाहिँ थाहा छैन।
शनिबार र आइतबार पानी तान्ने मोटरको सहायताले गाडी खोज्ने प्रयास भए पनि सफलता मिलेन। हाल गाडी हराएको छेउको पोखरीको पानी र माछा निकाल्ने कार्य भइरहेको छ। पोखरी खाली भएपछि गाडीको खोजी सहज हुने आशा गरिएको छ। यसैबीच घटनास्थलको विस्तृत अध्ययनका लागि भूगर्भविद बोलाउने निर्णय भएको हेटौँडा उपमहानगरपालिकाका उपमेयर राजेश बानियाले जानकारी दिनुभयो। उपमहानगरको विपद व्यवस्थापन समितिको बैठक बसेर उक्त निर्णय गरिएको हो। उपमेयर बानियासहित वडा नम्बर 16 का अध्यक्ष रामकृष्ण कोइरालाले आइतबार घटनास्थलको अवलोकन गर्नुभएको थियो। उहाँहरूले थप जोखिम न्यूनीकरणका लागि सावधानी अपनाइएको र नगर प्रहरी तैनात गरिएको जनाइएको छ।